माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचारमा म संगीता तिमिल्सिनाको नमस्कार। आजका प्रमुख समाचारहरू प्रवीण अधिकारीबाट सुन्नुहोस्।
सरकारलाई संसदीय समितिको प्रश्न, दिगम्बर झाको नियुक्ति किन? आईजिपी बर्खास्तको माग गरेपछि नेकपाका विद्यार्थी संगठनमा विवाद। चिनीको मूल्य रु 63 निर्धारण गर्न सरकारलाई निर्देशन। पश्चिम राजमार्ग अन्तर्गत दुर्घटनामा साइकलयात्रीको मृत्यु, 3 जना घाइते। अफगानिस्तानमा शान्ति स्थापनामा सहयोग गर्न पाकिस्तान इच्छुक। र नेइमारको ह्याट्रिकसँगै पीएसजीको शानदार जित।
समाचार अब विस्तारमा। संघीय संसदको विकास तथा प्रविधि समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकले विवादमा तानेका झालाई प्राधिकरणको अध्यक्षमा पुनः नियुक्तिको आधार र कारणको यथार्थ विवरण 15 दिनभित्र समितिमा पेश गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको हो। प्राधिकरणको अध्यक्षमा झालाई पुनर्नियुक्ति गर्ने सरकारको भदौ 5 गतेको निर्णयको सर्वत्र आलोचना भइरहेको छ। आम जनताले समेत विशेष चासोका साथै हेरिरहेको सो नियुक्तिको सम्बन्धमा विस्तृत जवाफ दिन सरकारलाई निर्देशन दिएको समितिकी सभापति कल्याणी खड्काले जानकारी दिइन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट विद्यार्थी संगठनले निर्मला पन्त हत्या प्रकरणमा प्रहरी महानिरीक्षक आईजीपी सर्वेन्द्र खनालको बर्खास्ती माग गर्दै गृहमन्त्री समक्ष ज्ञापन पत्र बुझाएपछि विवाद उत्पन्न भएको छ। तत्कालीन एमाले निकट अनेरा सोभिउ र माओवादी निकट अखिल क्रान्तिकारीभित्र विवाद भएको हो। दुई पार्टी एकीकरण भए पनि भारतीय संगठन एकीकरण भएका छैनन्। बिहिबार बिहान अनेरा सोभिउ अध्यक्ष नबिना लामा र क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङ नेतृत्वको टोलीले गृहमन्त्रीलाई भेटेर आईजीपीलाई बर्खास्त गर्न माग गरेको थियो। आजका बाँकी समाचारहरू पासाङ शेर्पाबाट सुन्नुहोस्।
प्रतिनिधि सभा सार्वजनिक लेखा समितिको बैठकले बजारमा देखिएको चिनी लगायत दैनिक उपभोग्य वस्तुको मूल्यवृद्धि एवं अभाव सम्बन्धी अध्ययन गर्न एक उपसमिति गठन गरेको छ। समितिको आज बसेको बैठकले सांसद लेखराज भट्टको संयोजकत्वमा गठित सो समितिमा सांसद प्रदीप यादव, पार्वता डीसी चौधरी, प्रेम आले र चन्दा चौधरी रहनु भएको छ। उपसमितिलाई सो विषयमा अध्ययन गरी समिति समक्ष प्रतिवेदन बुझाउन एक हप्ताको समय सीमा दिइएको छ। बैठकले चिनीको मूल्य रु 63 नै निर्धारण गर्न सरकारलाई निर्देशन दिएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत झापाको बुट्टाबारी 4 आली सडक खण्डमा आज भएको सवारी दुर्घटनामा साइकल यात्रीको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। मृत्यु हुनेमा अर्जुनधारा नगरपालिका 5 का 60 वर्षीय विष्णु प्रसाद विक रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाले जनाएको छ। इलामबाट झापाको 4 आली हुँदै बिर्तामोड आउँदै गरेको मे 1 ज 2462 नम्बरको बोलेरो जीपले बिहान साइकल यात्री विकलाई ठक्कर दिएको थियो। पाकिस्तानका विदेश मन्त्री शाह महमुद कुरेशीले छिमेकी मित्र राष्ट्र अफगानिस्तानमा जारी सशस्त्र द्वन्द्व समाधानका लागि संयुक्त राज्य अमेरिकासँग मिलेर कार्य गर्न पाकिस्तान इच्छुक रहेको बताएका छन्। तर अमेरिकी वरिष्ठ कूटनीतिज्ञ जाल्मी खालिलजादको विवादास्पद भनाइको मन्त्री कुरेशीले खुलेरै विरोध गरे। अफगानिस्तानका लागि राजदूत रहिसकेका खालिलजादको विवादास्पद वक्तव्य अहिले पाकिस्तान सरकारका लागि गलपासो हुँदैछ। पाकिस्तानका लागि राजदूत नियुक्त भएका खलिलजादले विगतमा अफगानी विद्रोही लडाकुलाई पाकिस्तानले संरक्षण गरिरहेको भन्दै उनीहरूलाई दिइआएको सहयोग नरोक्दासम्म पाकिस्तानलाई आतंकवादी राष्ट्रको रूपमा घोषणा गर्न आग्रह गरेका थिए।
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्टेन मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुतिमा आजको समाचार। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गरी हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। आजको लागि कार्यक्रम निर्माता आरके सुवेदी, प्राविधिक सम्पादक राज तिमिल्सिना, समाचार सम्पादक आकाश शेर्पा र सागर विभोर सहित हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।